आज म तपाईहरुलाई आफ्नो मोबाइलबाटै खिचेको फोटोहरुमा चाहिँ कसरी ड्रेस चेन्ज गर्न सकिन्छ त्यो पनि आफ्नो मोबाइलबाटै भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यो पनि एकदम फास्ट र सरल तरिकाले एकदम एक क्लिकमै गर्न सकिन्छ। कतिपय अवस्थामा तपाईहरुले अनलाइनमा विभिन्न फोटोहरु देखिरहनु भएको हुन्छ जुन चाहिँ ड्रेस तपाईहरुलाई मन परिरहेको हुन्छ, त्यो ड्रेस चाहिँ तपाईले पर्चेज गर्न सक्नु भएको हुन्न अथवा तपाईसँग क्यास हुँदैन, विभिन्न कारणवश तपाईले त्यो ड्रेसहरु चाहिँ लिन सक्नु भएको छैन भने त्यस्तो अवस्थामा पैसा पनि बचत हुने र तपाईले चाहेको जस्तो ड्रेस पनि डिजाइन गर्न सक्नुहुन्छ र त्यसलाई तपाईले आफ्नो सामाजिक सञ्जालहरुमा पनि तपाईले पोस्ट गर्न सक्नुहुन्छ। जसको लागि तपाईहरुलाई आज म एकदम सजिलो र छरितो पैसा बचत गर्न पनि सकिने र आफूले भनेको जस्तै कपडा चाहिँ आफ्नो शरीरमा भएको देख्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि।
सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेको छु। सर्च बारमा digitalsarokaar.com लेखेर सर्च गर्नुहोस्। तपाईले यहाँनिर एउटा मेनु भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर फ्री टुल भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर देखिसक्नु भएको छ फोटोमा कपडा चेन्ज गर्ने फ्री एआई टुल भनेर, यसमा क्लिक गर्नुहोस्। थोरै तल सार्नुहोस्, फोटोमा कपडा चेन्ज गर्न यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुहोस्। अब तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। थोरै तल सार्नुहोस्, यहाँनिर पर्सनल इमेज भनेको छ, यहाँनिर इमेज राख्ने ठाउँ आएको छ। थोरै तलतिर अर्को इमेज राख्ने ठाउँ आएको छ र अलिक तल सार्दाखेरि रिजल्ट भन्ने अप्सन देखिन्छ यहाँनिर। अब हामीले के बुझ्नुपर्छ भने यो फर्स्टको अप्सनमा जाउँ, पर्सनल इमेज भनेको ठाउँमा। यहाँनिर तपाईँले ट्राई गर्नका लागि यहाँनिर भएको कुनै पनि पिक्चर पनि छान्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नै इमेज अथवा कसैको फोटोमा चाहिँ तपाईँले ड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने त्यो फोटो यहाँनिर ल्याउन सक्नुहुन्छ। जस्तै म लिएर आउँछु। मैले मेरो मोबाइलमा रहेको भाइरल टिकटकरको फोटो डाउनलोड गरेको थिएँ, मिस बबीको, यो मैले यहाँनिर तानिसकेको छु। यसै गरी तपाईँले पनि कुनै फोटो ल्याउन सक्नुहुनेछ, तपाईँको अथवा तपाईँले चेन्ज गर्न चाहनुभएको कुनै पनि व्यक्तिको राख्नुहोला। अब थोरै तल सार्नुहोस्, यहाँनिर तपाईँले गार्मेन्ट इमेज भनेको देख्नुहुन्छ। यहाँनिर तपाईँले फोटोमा यो माथि राखेको फोटोमा चाहिँ कुन खालको ड्रेस लाउन चाहनुहुन्छ तपाईँले यहाँनिर तल भएको ड्रेस पनि छान्न सक्नुहुन्छ अथवा तपाईँले अनलाइनमा देख्नुभएको कुनै पनि फोटोको चाहिँ स्क्रिनसट अथवा डाउनलोड गरेर राख्नु भएको छ भने त्यो लिनुहोला। मैले एउटा फोटो डाउनलोड गरेर राखेको छु, मैले अपलोड गरिसकेको छु। यो फोटो मैले अनलाइनमा देखेको थिएँ दराजमा, त्यो फोटोलाई मैले स्क्रिनसट गरेर राखेको थिएँ, यहाँ राखिसकेको छु। अब मिस बबीको फोटोमा यो खालको ड्रेस बनाउन चाहन्छौँ, थोरै ग्ल्यामर देखिन सक्छ, तपाईँहरूलाई जुनै पनि लिनुहोला। मैले त्यति खोजिराखिनँ, एउटा यही भेटेँ, यही राखेँ। अब थोरै तल सार्नुहोस्, यहाँनिर रिजल्ट भन्ने अप्सन छ, अलिक तल सार्नुभयो भने रन देखिन्छ, रनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ, रिजल्ट देखिसकेको छ। मिस बबीको अघि हामीले साडी लगाएको फोटोमा चाहिँ यो खालको ड्रेसअप वान पिस लगाइसकेका छौँ। अब यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। राइट साइडको कर्नरमा डाउनलोड अप्सन छ, यसमा क्लिक गर्नुहोस्। हामीले यसरी डाउनलोड गर्न सक्छौँ। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।